प्रश्न प्रश्न sponsored by Asian Paints,
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Better Home Appliances,
Better Appliances, Better बानी लाग्छ।
NLG Insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नमस्कार, प्रश्न प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको प्रश्न प्रश्नमा हामी कुराकानी गर्छौँ। आज मात्रै नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले शपथ ग्रहण गर्नुभएको छ र उहाँको मन्त्रीमण्डल बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 21 गतेको निर्वाचनबाट 182 सिटका साथ प्रचण्ड बहुमतको सरकार निर्माण गर्ने यो दौरानमा अब नवनियुक्त प्रधानमन्त्रीका चुनौतीका पाटाहरू के के हुन्, अवसरका विषयहरू के के हुन्? किनभने नेपाल आफैमा बाँकी विश्वसँग अलग थलग भएर बस्न सक्दैन। एउटा भूपरिवेष्टित भूगोलका हिसाबले दुवैपट्टि निकै ठुला र जनसङ्ख्याका हिसाबले पनि विशाल मुलुकको बिचमा हामी छौँ र यो बिचमा विश्व राजनीतिका बाछिटाहरू नेपालमा सहज रूपमा पर्छन् पनि। अनि आज विश्वको भूराजनीतिक अवस्था जुन बाटोबाट अगाडि गइरहेको छ, आज मध्यपूर्वमा जे भइरहेको छ, अमेरिका, इजरायल, इरान लगायतका मुलुकहरू जुन बाटो हिँडिरहेका छन्, चीन जे सोचिरहेको छ, भारत जुन दिशातर्फ जान खोजिरहेको छ, ती सबै विषयको कुनै न कुनै प्रकारको प्रभाव नेपाल जस्तो देशमा पर्छ नै। आज बोर्डरलेस इकोनोमीको कुरा गर्दै गर्दा होस् या विश्व राजनीतिले एउटा बाटो समात्दा त्यसको साक्षी बस्ने विषयले होस्, नेपाल जस्ता देश यसबाट प्रभावित हुन्छन्। राजनीतिमा उमेर एउटा महत्त्वपूर्ण पाटो यस अर्थमा पनि हो, उमेरसँगै अनुभवको पनि गणना हुन्छ, तर उमेरसँगै अर्को महत्त्वपूर्ण विषय भनेको गतिशीलता पनि हो। अहिलेका हाम्रा प्रधानमन्त्री 40 वर्षभन्दा मुनिको युवा प्रधानमन्त्री नेपालले पाउँदै गर्दा या सूर्यबहादुर थापा पछाडि उमेरका हिसाबले सबैभन्दा युवा प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहले सिंहदरबार प्रवेश गर्दै गर्दाको त्यो दृश्य र हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा जाँदा गरेको करारपत्र होस् या बाचापत्र र अब बाँकी विश्वले हामीलाई हेरिरहेको सन्दर्भमा हामीले यी चुनौती र अवसरलाई कसरी प्रयोग गर्नुपर्छ र कुन ठाउँमा हामी छौँ भन्ने विषय आजको प्रश्न प्रश्नमा प्रस्तुत गर्छौँ। त्यहाँनिर तपाईँलाई के लाग्न सक्छ भने भर्खरै सरकार बनेको छ, प्रधानमन्त्रीले शपथ खाएको केही घन्टा मात्रै भएको छ, फेरि तिमीहरू आलोचना गर्न थाल्यौ, फेरि तिमीहरू सुझाव दिन थाल्यौ। यहीँनिर अरुणकुमार सुवेदीले मलाई प्रदीप गिरीको एउटा भनाइ मूर्ख र विद्वानका विषयमा भन्नुभएको थियो, त्यो त हामी यो समग्र संवादका क्रममा प्रस्तुत गर्छौँ नै। तर हाम्रो एउटा दायित्व सञ्चार माध्यममा बसिसके पछाडि एउटा बुझेको नागरिकका हिसाबबाट बाँकी हाम्रा नागरिकहरूलाई जानकारी दिनुपर्ने र सत्ता र शक्तिमा बस्नेहरूलाई सावधान र सचेत गराउनु पर्ने कुरा चाहिँ के हो भने कहाँनिर बादल मडारिरहेको छ, कहाँनिर वर्षा हुन खोजिरहेको छ, कहाँनिर भूकम्पका लाभाहरू आफैमा मडारिरहेका छन्, यसलाई सरकारमा बस्नेहरूले या सरकार चलाउने राजनीतिक दलले जिम्मेवार ढङ्गबाट सबैको सहमतिमा अगाडि बढाओस् र यो मुलुकलाई बाँकी 5 वर्षमा स्थिर सरकार दिने नाममा मुलुक कसैको दास नहोस्, स्वतन्त्र र सार्वभौमिकताका नाममा मुलुक भोलिको दिनमा उत्तर कोरियाको हालतमा पनि नजाओस्। यिनै विषयको सेरोफेरोमा आज हामी प्रश्न प्रश्नमा कुराकानी गर्छौँ राजनीतिक विश्लेषक अरुणकुमार सुवेदीसँग। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद राजनजी, अलिक लामै पछाडि भेट बस्यौँ हामी चाहिँ।
तपाईँको र मेरो एक समय हामी निरन्तर जस्तो संवाद गर्थ्यौँ, तर यो बिचमा पनि अनौपचारिक रूपमा हामी केही घटनाहरू हुँदा, केही विषयहरू हुँदा कुराकानी त गर्थ्यौँ नै।
हजुर
तर यो पटक चाहिँ प्रश्न प्रश्नको आजको सिरिजमा आइपुग्दा मैले तपाईँ चाहिँ मेरा लागि उपयुक्त पात्र हो, मेरा दर्शकका लागि पनि भन्ने लागेर तपाईँलाई सम्पर्क गर्नुको या आमन्त्रण गर्नुको कारण चाहिँ के थियो भने प्रधानमन्त्रीले भर्खरै शपथ लिनुभएको छ, उहाँको मन्त्रीमण्डल बनाएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी 21 सिटबाट 182 सिटमा पुगेको छ, तर उसको जुन संरचना र त्यहाँभित्रको पात्र र पात्रता हेर्दाखेरिमा ढुक्क हुने अवस्था पनि छैन।
हजुर,
कतिपय विषय चाहिँ फेरि तपाईँ हामी जस्ता मान्छेले चाहिँ अलि आँखा लामो नै बनाउनु पर्ने, अलि बेला बेलामा स्वर नै ठुलो बनाउनु पर्ने या निधार खुम्च्याउनु पर्ने हो कि भन्ने लागेर तपाईँलाई आमन्त्रण गरेको।
धन्यवाद। फेरि प्रजातान्त्रिक मुलुकहरूमा मिडिया भनेको स्थायी प्रतिपक्ष र नेपालको परिप्रेक्ष्यमा म चाहिँ सार्वजनिक सल्लाह विभागको प्रमुख जस्तो भएको छु। त्यसकारण स्थायी प्रतिपक्ष र सार्वजनिक सल्लाह विभागको प्रमुखको यो चाहिँ मतलब सवाल जवाब र संवाद पनि जस्तो होला।
संवाद तर त्यसो हुँदा पनि तपाईँले मिडिया भनेको त हमेसा जो सत्तामा पुग्छ त्यसको प्रतिपक्ष हो नि भन्दै गर्दा हाम्रा आम सामाजिक सञ्जाल प्रयोगकर्ता या श्रोता दर्शकले उहाँहरूले बुझेको या बुझेर पनि बुझ पचाएको कुरा चाहिँ नबुझेर पनि बुझ पचाएको या बुझेर पनि बुझ पचाएको त्यो अवस्था चाहिँ के देखिन्छ भने सरकार भर्खर बन्दैछ या सरकार भर्खर बन्यो, अब सुरु गर्यो विरोध गर्न, हिजो तिमी 12 भाइ भएर ती हिजोका दलहरूलाई 35-36 वर्षसम्म चाहिँ प्रश्न उठाएको थियौ भनेर मिडियाको मुखै बन्द गरिदिने या हुर्मत लिने प्रयास पनि हुन्छ फेरि।
होइन, निरन्तर रूपमा 48 सालदेखि आजसम्मको त इतिहासको हामी भोक्ता साक्षी हो नि त।
हो,
मिडियाले अब मिडियामा दुईटा धर्म भयो, एउटा स्वस्थ प्रतिपक्षीको रूपमा विषयवस्तुहरू बाहिर निकाल्ने काम पनि मिडियाले गरिरहेको छ। मिसन जर्नालिजमको पञ्चायतकालको निरन्तरता स्वरूप केही विशेष पार्टीहरू र विशेष नेताहरूको पक्षपोषण गर्ने काम पनि मिडियाले गरिरह्यो यो कतिपयले।
कतिपय
यो दोस्रो कारणले मिडियाको एक किसिमको क्रेडिबिलिटी कहिलेकाहीँ अप्ठ्यारोमा प्रश्न उठेको हो, अप्ठ्यारोमा परेको पनि हो।
प्रश्न उठेको छ
तर अहिले योभन्दा बढी होइन एकदम उत्ताउलो एग्रेसिभ भएर चाहिँ सोसल मिडिया आयो र पहिले जुन मिडियाको एउटा सेन्ट्रलाइज परिस्थिति थियो नि त, एउटा मिडिया हाउस, कर्पोरेट मिडिया हाउसले आफ्नो समाचारहरू र विचारहरूलाई प्रडक्टको रूपमा हरेक व्यक्तिमा पुर्याइरहेका थियो। अहिले चाहिँ यसरी डिसेन्ट्रलाइज हो कि हरेक व्यक्तिले धेरै व्यक्तिहरूमा, असङ्ख्य व्यक्तिहरूमा आफ्ना विचारहरू पुर्याइरहेका छ, सम्प्रेषण गरिरहेका छ।
छ र प्रश्न।
न्युज समाचारहरू अब कतिपय गलत समाचार होलान् होइन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, इन्फर्मेसन सबै सम्प्रेषण भइरहेको छ। त्यसले गर्दाखेरि यो मिडियाले जो जनमनोविज्ञानलाई नियन्त्रण गर्ने जुन प्याराडाइम हो त्यो पनि आमूल रूपमा परिवर्तन भएको छ।
मैले सुरुमै त्यही भएर सुस्पष्ट बनाउन खोजेको कुरा चाहिँ आज अरुणकुमार सुवेदी र राजेन्द्र बानियाका बिचमा यो संवाद तपाईँकोमा पुग्दै गर्दा हाम्रो आशय भनेको यो सरकार भर्खर बनेको छ, यो सरकारले अहिले नै हाम्रो अगाडि चाउचाउ जसरी इन्स्ट्यान्ट रिजल्ट दियोस् भने होइन, तर सरकारका अगाडि यी यी प्रकारका अवसर छन्, यी यी प्रकारका चुनौतीहरू छन्, तपाईँहरू जिम्मेवार हुनुहोस् है भन्नु खोज्या त हो नि।
सबभन्दा महत्त्वपूर्ण यो सरकार अहिले बनिरहँदाखेरि ठ्याक्कै 182 व्यवहारिक रूपमा एउटा विचाराधीन र एउटा स्वतन्त्र गरेर 184को जनमत छ, 2/3 जनमत छ तल्लो सदनमा, माथिल्लो सदनमा 0 छ आजको दिनसम्म होइन, त्यो स्थितिमा छ।
अर्थात् 2/3
तर दुईटा कारणले यो महत्त्वपूर्ण छ। एउटा त उहाँहरूलाई यो अवसर किन प्राप्त भयो भन्दाखेरि पुराना राजनैतिक शक्तिहरू कहाँनिर फेल भए त्यो कुरो उहाँहरूलाई जति समझ छ, मिडिया र हामी जस्ता ओपिनियन मेकरले पनि यो कारण हो है भनेर सम्झाउन जरुरी छ, अथवा जनतालाई पनि यो कारणले यो अवसर उहाँहरूलाई प्राप्त भएको छ है भनेर भन्न जरुरी छ।
प्राप्त भयो,
र त्यो कारण दोहोरियो भने के हुन्छ भन्दाखेरि यसपालि दुईटा नजिर स्थापित भएको छ, त्यो कुरो पनि भन्न जरुरी छ। नजिर नम्बर 1, अब प्रधानमन्त्री र संसदको गणितको कारणले मध्यावधि निर्वाचन होइन, जनताले सडकबाट हस्तक्षेप गरेर पनि मध्यावधि निर्वाचन हुने रहेछ है भन्ने नजिर स्थापित भयो।
त्यो त स्थापितै भइसक्यो,
दोस्रो, त्यसरी जनताले सडकबाट हस्तक्षेप गर्दाखेरि आन्तरिक परिस्थितिमा नेपालको सेना कुनै पनि किसिमले परिचालन मतलब जनताको विरुद्ध एउटा पनि ह्युमन क्याजुअलिटी गर्दैन भन्ने कुरा पनि स्थापित भएको छ,
सेना सडकमा आउँदैन,
आउँदैन। त्यो दुईटा नजिर स्थापित हुँदाखेरि त्यो नजिर काङ्ग्रेस र एमालेलाई मात्रै होइन, भोलिका दिनमा रासोपालाई पनि लागू हुन्छ।
लागु हुन्छ।
त्यसकारण यी दुईटा विषयवस्तु त भन्नै पर्छ भन्ने मलाई लाग्छ।
तपाईँले यसो भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक या राष्ट्रिय स्वतन्त्र पार्टीबाट सरकारमा नेतृत्व गरेर जानेहरूले बुझ्नुपर्ने कुरा चाहिँ के भने यो उहाँहरूलाई दिएको ब्लाइन्ड चेक होइन, होइन, यो त उहाँहरूलाई सशर्त हिजोका राजनीतिक दलहरूले गरेको गल्ती नदोहोऱ्याउने र नेपालले किन विकास गरेन, किन समृद्धि गरेन भन्दा नेपालमा खोइ त स्थिर सरकार या खोइ त स्पष्ट बहुमत भनेर हिजो जो कारण देखाइन्थ्यो ती सबै चिज त जनताले पुरा गरिदिए।
होइन,
अब अर्को कुनै कारण छ?
छैन।
तर यो तपाईँले भनेको स्थायी सरकार भने पनि त्यो अर्धसत्य हो। 63 साल पछाडि भनौँ न, एउटा 48, मैले यो दोहोऱ्याउँछु, 48 साल पछाडि एक किसिमको विकास हामीले गऱ्यौँ नि त, धेरै ठुलो फड्को मार्यो 48 साल पछाडि। तर दोस्रो फड्को मार्ने क्रममा हामीहरू जानुपर्नेमा हामी चाहिँ नियन्त्रणात्मक अर्थव्यवस्थातिर अगाडि बढ्यौँ एक। दोस्रो, परराष्ट्र सम्बन्धमा यसरी इमोसनल भयौँ कि हामीले हाम्रो आर्थिक आवश्यकता र राष्ट्रिय चाहिँ मतलब स्वार्थलाई केन्द्रमा राखेर परराष्ट्र नीतिलाई अगाडि बढाएनौँ। आर्थिक नीति र परराष्ट्र नीतिको असफलताको कुल परिणाम भनेको पुराना दलहरूको आजको स्थिति र नयाँ दलको आजको स्थिति हो है। त्यही कुरो दोहोऱ्याउने छुट छैन उहाँहरूलाई। र एक किसिमले म आशावादी किन छु, तिनवटा कारणले आशावादी छु।
ओके,
एउटा कुरा, नेपालको राजनीतिमा तीव्रतरमा अल्पसङ्ख्यक तुष्टिकरणमा आधारित राजनीति आजसम्म भनिएका भूतपूर्व मूल प्रवाहका राजनीतिक, आजको मूल प्रवाह त रासोपा भयो नि त अब होइन, भूतपूर्व मूल प्रवाहका राजनीतिक दलहरूले अवलम्बन गरे।
हो,
आजको शपथ ग्रहणको परिदृश्य हेर्दाखेरि अब बहुसङ्ख्यक तुष्टिकरणको रणनीतिमा रासोपा आजैका दिनदेखि लाग्यो।
त्यसलाई अलि स्पष्ट गरिदिनुहोस् है।
के हो भने अब पहिले चाहिँ जस्तो कि हिन्दू धर्म संस्कृतिमा चाहिँ यो यो विकार छन् भनेर प्रशस्त पढाइयो होइन हामीहरूलाई, तर तीन तलाक जस्तो विकार पनि इस्लाममा छ भनेर कहिले पढाइयो? हलाला जस्तो विकार पनि इस्लाममा छ भनेर कहिले पढाइयो? त्यो भनेको अल्पसङ्ख्यक तुष्टिकरण थियो। आजको दिनमा हिजो के गरियो, ईश्वरको नाम लिँदाखेरि जिब्रो अपवित्र हुन्छ भनेर शपथ खाएको हो कि होइन?
हो, त्यहाँ लेख्दा चाहिँ ईश्वरको नाममा लेख्या हुन्थ्यो, त्यो शब्द
लेखे हुन्थ्यो, तर आफूले त्यो भन्न पर्दैनसम्म भनेका, पर्दैन भनेर होइन प्रधानमन्त्रीले।
त्यो भन्न पर्दैन,
तर आज शङ्खध्वनि, वेदध्वनि र बुद्ध शान्तिपाठबाट सुरु गरियो, शपथ भयो सनातन संस्कृति।
शपथ भयो
र हिजो एउटा फोटो हेरिरहेका थिएँ मैले शपथ ग्रहणको, संसद शपथ ग्रहणको होइन, किराँतको पवित्र इम्ब्लेम चाहिँ बालेनजीले कोटमा धारण गरेका थियो।
संसदको।
त्यो मलाई बडो मेरो त ध्यान आकर्षण भयो हेर्नुहोस् त, त्यताप्रति धेरै नै ठुलो ध्यान आकर्षणका साथ मैले हेरेँ त्यो। भने आज हाम्रो राष्ट्रिय पहिचानमा सनातन भनेको को जुन उपस्थिति छ त्यसलाई सम्बोधन गर्नु चाहिँ राजनैतिक दलहरूको प्राथमिक कर्तव्य होइन है। अल्पसङ्ख्यकको संस्कृति, धर्म, परम्पराको संरक्षणको प्रत्याभूति दिँदै बहुसङ्ख्यक सांस्कृतिक समूहको पहिचानले मात्र एउटा देश बाँध्दछ भन्ने सङ्केत आजको चाहिँ त्यो शपथ ग्रहणमा त्यो देखिएको परिदृश्य छ।
शपथमा देखिएको परिदृश्यले
त्यसले म त हेर्नुहोस्, म आफूलाई मैले जहिले तहिले कन्जर्भेटिभ र सांस्कृतिक राष्ट्रियताको पक्ष पोषक भने हो, मेरो त वेबसाइटमै त्यो लेखेको छ, I am a cultural nationalist भनेर।
त्यसमा अलिकति तपाईँलाई मैले थप्न चाहेको चाहिँ
त्यसले गर्दाखेरि मलाई चाहिँ सबभन्दा एउटा साह्रै आह्लादित गरेको दृश्य हो यो।
होइन, तपाईँले त्यो भन्दै गर्दा
अब एक थरीलाई मिर्ची लाग्छ, मलाई थाहा छ, मिर्चीमा पनि अकबरे खोर्सानी नै लाग्नेवाला छ एक थरीलाई है।
होइन, त्यो त प्रस्तुत भइसक्यो, त्यो त प्रस्तुत भइसक्यो।
यो एउटा है।
पख्नुहोस् न, प्रस्तुत कहाँनिर भइरहेको थियो भने जस्तै उहाँको शपथसँग जोडिएको हिन्दू र बौद्ध त्यो दुईटा हुँदा चाहिँ सबभन्दा मजा आएछ रविन्द्र मिश्रलाई, होइन?
र दोस्रो कुरो र हजुर
रविन्द्र मिश्रले चाहिँ विचारभन्दा माथि देश भनेर जे आफ्नो विचार प्रस्तुत गर्नुभएको थियो, तथापि अहिले त राजनीति छोड्नुभयो क्यारे।
हजुर
त्यति बेला उहाँले हिन्दू बौद्ध राज्यको परिकल्पना भन्नुभएको थियो, उहाँलाई मजा आइरहेको थियो।
के
तर जब त्यो हिन्दू र बौद्ध परम्परा अनुसारको शपथ भन्ने सूचना आइसके पछाडि किराँतहरू, लिम्बूहरू उहाँहरू रिसाउने हो कि या मुस्लिमहरूको के हुन्छ या क्रिस्चियनहरू पनि यो मुलुकमा बस्छन् भन्ने कुरा आउँदै गर्दा उहाँले फेरि लिम्बूलाई पनि के गरिदिनु भयो,
त्यो धारण गर्नु
त्यो इम्ब्लेम मार्फत के गरिदिनु भयो त भन्दा त्यसलाई पनि क्यारी गरिदिनु भयो, सम्बोधन गरिदिनु भयो, होइन?
सम्बोधन।
तर त्यसैलाई एउटा पक्षले चाहिँ तपाईँ जस्ता मान्छेहरूलाई खुसी बनाउने कुरा यो के भन्दै थिए भने यो चाहिँ गोइङ टु बी बिजेपाइजेसन, बुझ्नुभयो मेरो कुरा?
हो,
गोइङ टु बी बिजेपाइजेसन अथवा भारतको बीजेपीको बाटो,
बीजेपीकरण भनौँ न, सजिलो भनौँ।
सजिलो भाषामा चाहिँ बीजेपीकरण, त्यस्तो अर्थ लाउन मिल्थ्यो?
मिल्दैन। सांस्कृतिक राष्ट्रियता भने हाम्रो युनिक सांस्कृतिक राष्ट्रियता छ। त्यो सांस्कृतिक राष्ट्रियतालाई तर एउटा कन्ट्राडिक्सन चाहिँ यहाँ सुरु भएको छ, मैले देखिरहेको छु। प्रारम्भिक दस्तावेज जुन आइरहेका थिए रासोपाका, बालेनजीको इन्ट्री हुनुभन्दा अगाडिका र योभन्दा अगाडिको निर्वाचनमा यो लेफ्ट लिबरल थट कल्चरल यो जुन सामाजिक वामपन्थी भन्छु म, LGBTQ वालाहरू, क्यान्सिल कल्चरहरूवाला, इन्भाइरोमेन्टल लेफ्ट, तिनीहरूबाट बढी प्रभावित थियो। र त्यहाँ एउटा संवैधानिक समाजवाद भन्ने एउटा चाहिँ बडो भारुन्डी पन्छी जस्तो शब्द पनि थियो है। अब त्यो संवैधानिक समाजवाद यसपालिको घोषणापत्रमा हट्यो र लिबरलाइजेसनमा सेकेन्ड स्टेजमा जानुपर्छ भनेको, अर्थात् 48 सालमा गिरिजा प्रसादले फर्स्ट स्टेज लिबरलाइजेसन दिए, अब सेकेन्ड स्टेज लिबरलाइजेसन रासोपाले नेतृत्व गर्छ भन्ने कुरा उहाँहरूको घोषणापत्रमा प्रत्याभूत छ, त्यो प्रत्याभूत छ।
स्वर्णिम वाग्लेको नेतृत्वमा
र अहिले बालेनजीले जसरी शपथ ग्रहण गरिराख्नु भएको छ, त्यसरी नै त्यो सामाजिक वामपन्थी सोच पनि रासोपाले परित्याग गरे हो भने अब नेपालमा के हो भने मैले चाहिँ सोचिरहेको थिएँ कि सेन्ट्रिस्ट पार्टीको रूपमा रासोपाको उदय भएको छ, अब काङ्ग्रेसले चाहिँ पपुलर कन्जर्भेटिभ कित्ता सम्हालेर जानुपर्छ भनेर सार्वजनिक सल्लाह विभागको मुखियाको रूपमा बोलिआएको थिएँ।
दिएको
तर आज चाहिँ पपुलर कन्जर्भेटिजममा बालेनजीले रासोपालाई लिएर गएको मैले देखेँ। अब यसले पार्टीभित्रलाई यही सैद्धान्तिक भावभूमि अगाडि लिएर जाने हो कि सामाजिक लेफ्ट लिबरलहरूको कित्ता र बालेनजीको यो सोचको कित्ताको कारणले पार्टीभित्र धाँधो पर्ने हो भोलि,
या यो केही क्षणलाई देखिएको मात्रै हो, त्यो खतरा पनि छ।
त्यो सोच्नु पर्यो। अब भविष्यले देखाउने कुरा हो त्यो। मैले आज त्यो कामना घटीमा म गर्दिनँ, बालेनजीको कित्ताबाट अगाडि बढोस् भन्ने कामना गर्छु, किनभने मेरो सोच र मेरो विश्वास जहाँ छ त्यसको आधारमा।
ओके, त्यस्तो नहोस्, तपाईँको सोचलाई त्यसैले प्रतिनिधित्व गर्छ। तपाईँले यसो भन्दै गर्दा अर्को चाहिँ वर्तमान प्रधानमन्त्रीज्यूको चाहिँ शैली, तपाईँ हामी त लोकतन्त्रमा विश्वास गर्छौँ, लोकतन्त्रमा वाक स्वतन्त्रताको कुरा गर्छौँ, लोकतन्त्रमा जवाफदेहिताको कुरा गर्छौँ, लोकतन्त्रमा उत्तरदायित्वको कुरा गर्छौँ र यति बेला सबभन्दा ठुलो कुरो अन्तर्क्रिया हो भन्छौँ।
हजुर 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 हो हजुर
तर दुवै प्रकारको बुझाइ छ। एउटा धेरै बोल्नेले यो मुलुक बिगारेको अवस्था छ, तर सत्य अर्को के पनि हो, नबोल्नेबाट पनि खतरा उत्तिनै हुन्छ।
हो
उहाँको चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुभन्दा अगाडि उहाँ राम्रै बोल्नुहुन्थ्यो, त्यस पछाडि बोल्न छोड्नु भएको।
हजुर
अहिलेको उहाँको शैली चाहिँ कतिपयले ठ्याक्क मलाई के भने भने अब उहाँलाई दुईवटा काम गरिदिए पुग्छ। एउटा पूर्व राजा ज्ञानेन्द्र शाहले सुरक्षित रूपमा राख्नु भनेर विरासतको रूपमा दिएको शिरपेच त्यो लगाइदिउँ र उहाँलाई लिएर गएर त्यो नारायणगढी खाली नै छ, सङ्ग्रहालय बनाइरहेको छ, त्यहाँ राखिदिए भएन भनेर आलोचना गरे। उहाँको शैली एकदमै राजसी शैलीमा हिँड्ने, कसैसँग नबोल्ने, टक्क गएर बस्ने, ठ्याक्क के गर्ने हो गरेर ढ्याक्क चाहिँ गाडी पनि आफै स्टार्ट गर्ने, हिँडिहाल्ने जे देखियो नि।
अब एटिच्युडको बारेमा त म टिप्पणी नगरौँ, हरेक मान्छेको वैयक्तिकता हो।
तर he is my prime minister,
उहाँ हाम्रो प्रधानमन्त्रीको रूपमा म प्रधानमन्त्रीको टिममा रहँदाखेरि मलाई अनुभूति भएको एउटा विषय भन्छु यहाँलाई, त्यस पछाडि उहाँमा म यो जोड्छु।
okay,
मलाई के बोध भयो भने वैधानिक र संवैधानिक रूपमा नेपालको कार्यकारी प्रमुख प्रधानमन्त्री चाहिँ कमजोर छ। यति साह्रो यो कर्मचारी तन्त्रले जकडिएको छ। अर्को भाषामा भन्ने हो भने राजनीतिज्ञहरूले दण्डित त भए, तर राजनीतिज्ञहरू एक पापी हुन् भने काम गर्ने मान्छेलाई सोध्नुहोस् र जनतालाई सोध्नुहोस्, हजार पाप चाहिँ कर्मचारी तन्त्रबाट भएको छ। यति अररो, अप्रगतिशील होइन, निर्णय नगर्ने कर्मचारी तन्त्र छ र प्रधानमन्त्री छैन।
अर्थात् जनउत्तरदायी छैन।
प्रधानमन्त्री चाहिँ एउटा सहसचिवले काम गरेन भने हसियात उसले गर्ने भने के भने सरुवा, फेरि त्यहाँ सरुवा भएर अर्को त आउनु पर्यो, सहसचिवको काम त राजनीतिक कार्यकर्ताले गर्छ, अर्को त्यस्तै आउँछ।
त्यस्तै आउँछ नि अर्को।
त्यो स्थितिबाट उहाँको अहिलेको इम्प्रेसन के छ भने शक्तिशाली प्रधानमन्त्रीको रूपमा अहिलेको उहाँको चाहिँ पब्लिक इमेज बनेको छ। उहाँले कर्मचारी तन्त्रलाई त्यसरी नै रिफर्म गर्नुभयो भने, हेर्नुहोस् एउटा उहाँलाई नजिर पनि दिन्छु, यहाँ प्रस्तुत गर्छु। यदि 48 सालमा 4000 ब्युरोक्राटलाई एट ए टाइम गिरिजाप्रसादले फायर नगरेको भए 48 सालको जुन सुधार आयो नि, जसले आज ब्याङ्किङ हामीहरूले एभिएसन जो पाइरहेका छौँ, यत्रो गरिबका बच्चा मेडिकल एजुकेसन पढिरहेका छन्, त्यो स्थिति पाउँदैन थियौँ हामीहरूले।
त तपाईँले
अहिले पनि उहाँले र हेर्नु
कस्तो मर्मस्पर्शी कुरा भन्नुभयो होइन। हामी एकातर्फ के भनिरहेछौँ भने यो प्रधानमन्त्रीय प्रणाली हो जहाँ बाँकी मन्त्रीहरू एकापट्टि उभिँदा पनि प्रधानमन्त्रीले लगेको एजेन्डा पारित हुन्छ भनिरहेछौँ, होइन त?
भनिरहेका छौँ हुनुपर्छ। र यो के भने यो मैले अर्को पनि टिप्पणी भन्छु, यो what a ridiculous, दुई दुईचोटि क्याबिनेट किन राख्नुहुन्छ तपाईँ हप्ताको? जरुरतै छैन। नेपाल सरकारको निर्णय भने प्रधानमन्त्री पद्धति हो, प्रधानमन्त्रीले निर्णय गरेर सक्यो। भारतमा क्याबिनेट कति कहिले बस्छ? 6 महिना वर्ष दिनमा एकचोटि बस्छ फुल क्याबिनेट। केही त्यस्तो पऱ्यो भने मन्त्रीहरूको र प्रधानमन्त्रीको अध्यक्षताको एउटा कमिटी छ मन्त्रीहरूको मात्रै, जहाँ रक्षा, गृह, परराष्ट्र र अर्थ मन्त्रीहरू संलग्न रहन्छन्, तिनीहरूको एउटा क्याबिनेट कमिटी बस्छ, उसले निर्णय गर्छ। होइन भने मन्त्रीहरूले निर्णय गर्दै जान्छन्, प्रधानमन्त्रीले निर्णय गर्दै जान्छ, त्यो भारत सरकारको निर्णय हो। त्यस कारण यो अभ्यास अब नेपालमा पनि होस् क्या।
हो, वर्तमान प्रधानमन्त्रीको स्ट्रेन्थ
प्रधानमन्त्रीको अहिलेको त्यो मतलब उहाँको जुन कार्यशैली छ, मैले त्यो अपेक्षा गरेको छु।
हो, उहाँको
उहाँ ट्याबुज भएर बस्ने होइन।
मैले जोड्न खोजेको त्यही थियो अरुणजी कि एउटा हाम्रो वर्तमान प्रधानमन्त्रीज्यूसँग बेनिफिट के छ भने हिजो उहाँले कुनै पनि कर्मचारीलाई आफ्नो राजनीतिक आस्थाका आधारमा नियुक्ति गर्ने या ट्रेड युनियन बनाउने या उसलाई सरुवा बढुवा दिने या मालदार ठाउँमा चाहिँ नियुक्ति दिने काम गर्नुभएको छैन, होइन? अहिलेसम्मको उहाँको हाम्रो बुझाइ के हो भने उहाँ कर्मचारी तन्त्रभित्रको राजनीतिकरणमा विश्वास गर्नुहुन्न।
हजुर,
दोस्रो, उहाँ रासोपामै भए पनि सही, रासोपाको त वरिष्ठ नेता हो उहाँ, तर उहाँ त्यो राजनीतिक रूपमा बोक्नुपर्ने जुन ब्यागेज छ नि, त्यो ब्यागेज पनि हाम्रो प्रधानमन्त्रीलाई अहिलेसम्म छैन।
हो, छैन, राजनीतिक रूपमा ब्यागेज पनि छैन। रासपाको त रासपाको घोषणापत्रलाई नै जनताले अनुमोदन गरेको हुनाले त्यो घोषणापत्रप्रति उत्तरदायी हुनुपर्छ उहाँ, रासपाको विधानप्रति उत्तरदायी हुनुपर्छ, पार्टीको अनुशासनप्रति उत्तरदायी त हुनुपर्छ यो दलीय प्रणालीमा, होइन? एउटा व्यक्ति चाहिँ मतलब निर्वाचन जितेर आएको होइन नि त उहाँ। अब ट्रम्प त रिपब्लिकन पार्टीप्रति उत्तरदायी हुनुपर्छ, होइन, त्यस कारण उत्तरदायित्व हुनुपर्छ। तर त्यो सँगसँगै एउटा कार्यकारी प्रधानमन्त्री जस्तो बेलायतमा कस्तो हुन्छ, भारतमा कस्तो छ, वेस्टमिन्स्टर शैली हो भने वेस्टमिन्स्टर शैलीकै रूपमा चाहिँ अभ्यास गर्नु पर्यो। स्ट्रङ प्राइम मिनिस्टर चाहियो हामीहरूलाई। अहिलेसम्म हामीहरूको डेलिभरी नभएको एउटा कारण के हो भन्नुहुन्छ भने आर्थिक नीतिको वामपन्थीकरण र चाहिँ परराष्ट्र नीतिको आवेगीकरण त दुईटा कारण थिँदैन थिए, तिनीहरूले दुर्घटना निम्ति आए है। तर डेलिभरी नहुनु पछाडिको अर्को कारण के भने प्रधानमन्त्री कमजोर भएर पनि हो क्या। त्यसो
तपाईँले एउटा प्रधानमन्त्री कमजोर हुने कुरा त कर्मचारीसँग जोडेर अहिले भनिहाल्नुभयो, अरू कुनै त्यस्ता कारण छन्? अथवा हाम्रो संविधानले, हाम्रो कानुनले नै प्रधानमन्त्री भन्दा चाहिँ कार्यकारी प्रकारकै हो यो,
धेरैवटा छन् लाई कमजोर बनाएको छन् है, बनाएको छ, वेस्टमिन्स्टर शैलीकै बनाएको छ। तर संसदीय व्यवस्थाको मर्म अनुसार कार्यकारी प्रधानमन्त्री संवैधानिक र वैधानिक रूपमा छैन। त्यसकारण संविधान र विधानहरू कानुन परिवर्तन गर्न त केही फरक परेन। संविधानलाई परिवर्तन गर्नु पर्यो भने त संयुक्त हाउसको 2/3 चाहिन्छ, छैन।
जो उहाँहरूसँग छैन।
त्यसमा चाहिँ नेपाली काङ्ग्रेसले जसरी भए पनि रासोपालाई साथ दिनुपर्छ भनेर मेरो त मैले पहिले पनि भनेको छु, अहिले पनि दोहोऱ्याएको छु। हामीलाई स्ट्रङ प्राइम मिनिस्टर चाहियो। र यहाँसम्म मेरो त अब माग छ, एउटा सुझाव पनि हो, माग पनि हो, एउटा सार्वभौम नागरिक भएको हुनाले, म एउटा सार्वभौम नागरिक भएको हुनाले, तपाईँ सार्वभौम नागरिक भएको हुनाले यो सरकार त हाम्रो हो नि त, मेरो मात्रै पनि हो भन्न पाउनुहुन्छ क्या तपाईँ, मेरो प्रधानमन्त्री भन्न पाउँछु नि त म।
मेरो प्रधानमन्त्री भन्न पाइयो अथवा मेरो सरकार भन्न पाइन्छ।
त्यसकारण यसपछि माग गर्ने अधिकार छ नि त हाम्रो, सुझाव दिने पनि अधिकार छ।
होइन, फेरि त्यो हामीले दिइरहेको सुझाव या गरिरहेको माग चाहिँ व्यक्ति अरुण सुवेदीलाई के फाइदा हुन्छ, व्यक्ति राजेन्द्र बानियालाई के फाइदा हुन्छ होइन,
र मेरो त के छ भने पोलिसी लेभल भनेर कर्मचारी तन्त्रमा सहसचिवभन्दा माथिल्लो तहलाई लिइन्छ, जसले राष्ट्रको प्रतिनिधित्व गरेर सन्धि सम्झौतामा हस्ताक्षर गर्ने पनि अधिकार राख्दछन्।
अधिकार राख्छ।
त्यो सोभेरियन राइट राष्ट्र क्याबिनेटले उसलाई डेडिकेट गरेर पठाउन सक्छ। त्यो तहको चाहिँ जब सेक्युरिटी नै हुनु हुँदैन भन्ने हो मेरो त। आओ प्रधानमन्त्री दण्डित हुन्छ भने भोलिपल्ट कानुन विपरीत काम गरेको छ भने राज्यको कानुनले दण्डित गर्छ, जेलै जान्छ, होइन? होइन चाहिँ उसले त जनताको एसपिरेसनको विरुद्ध काम गरेको छ भने जनताले निर्वाचनमा दण्डित गर्छन्, उसले चुनाव हार्छ। तर प्रधानमन्त्रीलाई यति लिभरेज दिनुपर्छ। दुई, अर्को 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 पनि छ, मिलियन डलर कुरा छ।
हो त्यो
संसारको कहीँ नभएको निकाय नेपालमा छ, त्यसको नाम हो अख्तियार। नेपालको प्रशासनिक डेलिभरी, डेभलपमेन्ट डेलिभरी सबै कुराको सबभन्दा ठुलो बाधक भनेको चाहिँ अख्तियार हो। यस्तो निकाय कि त मलाई संसारमा कुन देशमा छ त्यो पनि देखाइदेऊ, म चित्त बुझाउँछु, होइन भने उसलाई
अनि अख्तियारको दुरुपयोग छानबिन गर्ने सम्बन्धी एउटा बढी त हामीलाई चाहियो नि त,
होइन। त्यसमा के छ भने दुई, एक पार्लियामेन्ट भनेको सोभेरियन हो, पार्लियामेन्ट नै छ पहिलो कुरा।
जनताले निर्वाचन गरेको
जनताले, जनताभन्दा ठुलो कोही छैन, जनताको मिनिएचर भनेको पार्लियामेन्ट हो, पार्लियामेन्टभन्दा ठुलो कोही छैन। त्यसकारण संविधानको एउटा धाराबाट नियुक्ति भएका केही विज्ञ र पूर्व कर्मचारीहरूको क्लब जस्तो संवैधानिक निकायलाई चाहिँ मन्त्री परिषदको निर्णयमाथि पनि अनुसन्धान गरेर अभियोजन गर्ने अधिकार दिनु हुँदैन,
छानबिन। र त्यहाँ त अहिलेसम्म त हामी त फेरि राजनीतिकै मान्छे लगेको
गर्नु दिनु हुँदैन। या त भारतमा सिबिआईले जस्तो यसलाई प्रदेश सरकार र केन्द्र सरकारले रिकमेन्ड गरेको केस मात्रै उसले अनुसन्धान गर्नुपर्छ, क्रिमिनल होस् अथवा जे निकायको होस्, अदरवाइज यो नभए हुन्छ। किनभने क्रिमिनल इन्भेस्टिगेसनको लागि पुलिससित हाम्रो सिआइबी छ, हो, सम्पत्ति शुद्धिकरण छ, कसैले अकुत सम्पत्ति चलायो भने, राजस्व अनुसन्धान अथवा रेगुलर ट्याक्स अथोरिटीहरू छन्, अनि राष्ट्र ब्याङ्क आफैमा छँदैछ वित्तीय अपचलनहरूका लागि, बिमा सम्बन्धी वा बिमा प्राधिकरण छँदैछ।
छ, बिमा प्राधिकरण छ,
Why do we need अख्तियार? पहिले किन चाहिएको थियो भन्नुहुन्छ भने सम्पूर्ण कर्मचारीहरू अखिल र नेवी सङ्घका क्याडरहरू आउने ब्युरोक्रेसीमा, तिनीहरूलाई नियन्त्रण गरेर पञ्चायत सम्मत बनाउनका लागि एउटा लट्ठी चाहिएको थियो। त्यो लट्ठीको काम पञ्चायतको लट्ठीलाई अहिले हामीले निरन्तरता दिएर मुलुकलाई निर्णयहीनताको दुष्चक्रमा हामीहरूले फसायौँ। र यो मेरो त यत्रो स्ट्रङ जनमत भएको
सरकार
सरकारलाई अरू नै निकायहरू काफी छन् अभियोजन गर्नका लागि, अख्तियार खारेज गर्ने।
अख्तियार खारेज गरिदियो। तपाईँले एउटा बिचमा एउटा चिज भन्नुभएको थियो नि, संसारको कुनै पनि मुलुकमा यस्तो हुँदैन, तर हामी कहाँ भइरहेछ, एउटा सहसचिवले, सचिवले या उपसचिवले असहयोग गरिरहेको हुन्छ, त्यो थाहा छ, तर प्रधानमन्त्री भन्ने बेलामा शक्तिशाली, तर ऊ यति निरीह छ, उसको धेरै गर्न सक्दा त्यो पनि सरुवा हो, त्यो सरुवा पनि कति बेलामा मुख्य सचिवले मान्दैन या विभिन्न कानुनी अडचन देखाएर के गर्छ, त्यसलाई ती थोपर दिन्छ।
यो दुईटा मेरो मान्दैन।
हाम्रै सरकार त हामीले स्थानीय पालिकालाई पनि सरकार भने हो नि, होइन?
हो हो
काठमाडौँ महानगरपालिकाको सरकार प्रमुख त वर्तमान प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो नि, उहाँले मेरो मुख्य यो प्रमुख कार्यकारी अधिकृत भएन होइन, तपाईँ सरुवा गरेर अर्को मान्छे पठाइदिनुहोस् भन्दा केसम्म भयो?
हुनुहुन्थ्यो।
त्यो सही थियो कि गलतमा नजाउँ,
होइन, एउटा के भने शैक्षणिक र अनुभविक कार्यदक्षताको होइन आधारमा उसले पोलिसी लेभलका मानिसहरू प्रधानमन्त्रीले नियुक्ति गर्न पाउनुपर्छ।
नियुक्ति गर्ने हो। म त्यही लान खोज्दै थिएँ।
हो
संसारका धेरै मुलुकमा यो अभ्यास छ, जब राष्ट्रपति या प्रधानमन्त्री आइसके पछाडि उसले एउटा तहको कर्मचारी चाहिँ आफूले नियुक्त गर्छ, आफूसँग लोयल भएका मान्छेहरू नियुक्त गर्छ।
छ हो।
तर यहाँ त प्रश्न फेरि त्यसमा पनि उठ्छ।
मैले त नेपाली कङ्ग्रेसको घोषणापत्र बनाउने कुरामा मलाई केही सुझाव छ भनेर मागिएको थियो।
तपाईँले 14 पृष्ठ लामो सुझाव पनि दिनुभएको थियो।
त्यो पृष्ठ त मैले गनिनँ, तपाईँले गर्नुभएको छ, कहाँबाट थाहा पाउनुभयो होइन। अनि त्यहाँ मैले चाहिँ यो कुराहरू कमसेकम चिफ अफ स्टाफ, कम्तीमा पनि चिफ अफ स्टाफ जुन छ, व्हाइट हाउसको चिफ अफ स्टाफ लिएर आउँछ नि राष्ट्रपतिले, त्यसै गरेर मुख्य सचिवभन्दा माथि सबैलाई अराउ खटाउ गर्ने चिफ अफ स्टाफ चाहिँ प्रधानमन्त्रीले लिएर आउनुपर्छ।
यो ब्युरोक्रेसीलाई एजिटिज गरेर राख्ने हो भने पनि तपाईँहरूले चाहिँ सबै धेरैजना नियुक्ति गर्न गाह्रो हुन्छ भन्नुहुन्छ भने पनि यति चाहिँ गर्नुपर्छ। होइन भने प्रधानमन्त्रीले जतिसुकै तपाईँ एग्रेसिभ हुनुहोस्, जेसुकै गर्नुहोस्, अहिलेका नियम कानुन नियमावली र कार्यविधिले बालेनजीलाई एक इन्च हिँड्न दिँदैन। त्यो मैले डेभलपमेन्ट इमर्जेन्सीको कुरा त्यसै गरे होइन।
हो, म त्यहाँ जानु अगाडि
एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ, सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
अब समस्या कहाँ रहन्छ? जनता जसले उहाँको दललाई 182 र उहाँ आफैलाई त्यो पनि केपी शर्मा ओली जस्तो व्यक्तिसँग चुनाव लड्दा पनि झन्डै 50,000 मतान्तरको जित दिएर पठाएको छ। ऊ कति दिनबाट प्रश्न सोध्न थाल्छ? 15 दिनबाट, होइन?
हो,
अलि बुझेको रहेछ भने हनिमुन मनाउन दिउँ 100 दिन भन्छ। त्यस पछाडि त हिजो जुन प्रश्नहरू
उहाँ होइन, यहाँ तपाईँलाई मैले इन्टरप्ट गरेँ।
हस्
उहाँहरू यहाँभन्दा अगाडिको राजनीतिक संस्कारले इतिहास खोज्थ्यो, राजनीतिक पृष्ठभूमि खोज्थ्यो। अहिले उहाँहरूका सबै एमपीहरू हेर्नुभयो भने बहुसङ्ख्यक भन्दा अत्याधिक 90% भन्दा पनि बढी एमपीहरू उहाँहरू चाहिँ जुन राजनीति नगरेर एकैचोटि एमपी हुन पुग्नु भएको छ हाताहाती।
90% हाताहाती
जसरी तपाईँले हाताहाती मनोविज्ञानबाट एमपी भएका छन् तपाईँहरू र ती हाताहाती मनोविज्ञानका मानिसहरूलाई जसरी जनताले भोट दिएको छ, अब जनतालाई पनि हाताहाती चाहिन्छ क्या, उधारोले चल्दैन। 15 दिन पछाडि हाताहाती त सुरु भइहाल्यो, खोइ डेलिभरी। विश्वको परिस्थिति गल्फ वारले के भएको छ, इन्फ्लेसन कहाँ जानेवाला छ,
त्यो उसलाई मतलब छैन भने पेट्रोलको भाउ किन बढ्या, ग्यास किन नपाइया, होइन, पेट्रोल पम्पमा किन लाइन,
हो। र यत्रो भारतको इनर्जी सेक्युरिटीमा यत्रो चुनौती भारतले खेप्दाखेरि पनि नेपालको आपूर्ति प्रणालीलाई उसले चाहिँ मतलब कुनै पनि किसिमको कर्टेल गरेको छैन, घटाएको छैन। तर मूल्य त उसले घटाउन सक्दैन नि त, होइन? अब नेपालको मूल्य समायोजन गर्नलाई ऊ आफू घाटा खान त सक्दैन, आखिर हो त होइन, मर्केन्डाइज त यो व्यापारिक चिजै हो तेल, होइन?
व्यापारी बनिया,
अब यीदेखि लिएर सारा इम्पोर्टेड इन्फ्लेसनदेखि लिएर अब सबै डेभलपमेन्ट, अब सडकको खाल्डासम्मका कुराहरू त उठ्छ,
प्रश्न त उठ्छ। अब म तपाईँलाई कहाँ लान चाहन्छु भने अहिले तपाईँले मलाई बिचमा अलिकति अप्ठ्यारो के पार्नु भएको छ भने व्यक्तिगत टिप्पणी नगरौँ भन्नुभएको छ, तर आजको दिनमा हाम्रो प्रधानमन्त्री अब व्यक्ति रहनु भएन। त्यसो भएर उहाँको सबल पक्ष र उहाँको दुर्बल पक्षले उहाँले दिने सर्भिस डेलिभरीदेखि लिएर हाम्रो राजनीतिक भविष्य सम्मलाई पनि असर गर्छ।
गर्छ
तपाईँले आफैले हेर्दा उहाँसँग लामो पोलिटिकल हिस्ट्री छैन, होइन?
छैन।
तर यो 3.5 वर्ष काठमाडौँ महानगरपालिका र यो झन्डै 1-1.5 महिना, यो तपाईँले हेर्दा प्रधानमन्त्रीज्यूका सबल पक्षहरू यी चाहिँ एउटा नेताका रूपमा अरूसँग नभएको या हुनैपर्ने गुणहरू हुन् उहाँसँग भन्ने?
उहाँलाई चाहिँ आजकै दिनमा जुन उहाँलाई मैले सञ्जाल बाहेकबाट चिनेको छैन, उहाँले
सञ्जालबाट चिन्दा फेरि उहाँलाई ओरिजिनल चिनिन्छ कि चिनिँदैन भन्ने पनि छ,
थाहा छैन, आधी घन्टाको एक्सटेम्पो भाषण पनि उहाँको सुन्न पाएको छैन मैले,
सायद गर्नु भएको छैन होला त्यति लामो
है। जम्मा जम्मी मलाई लाग्छ टोटल यसपालिको इलेक्सन क्याम्पेनमा उहाँले एक घन्टा पनि सबै भाषणको समय मिलाएर एक घन्टा पनि भाषण गर्नुभयो भन्ने मलाई लाग्दैन।
बोल्नु भएन,
त्यसकारणको उहाँको विचारको बारेमा मैले मूल्याङ्कन गर्ने रासोपाको घोषणापत्र बाहेक मसित आज कुनै पनि आधार छैन। अब रह्यो उहाँको व्यक्तिगत शैली। रासोपा आफै र अहिलेको परिस्थिति भनेको एन्ड पुराना पार्टीहरूप्रतिको विकर्षण भाव, आक्रोश र दृष्टि थकानले उहाँलाई सापेक्षित लाभ मिलेर यो गणित प्राप्त भएको छ।
आक्रोश नै।
र अन्तर्राष्ट्रिय रूपमा मैले अब 2 सेप्टेम्बरको तपाईँले कोट गर्नुहुन्छ कि भनिरहेको थिएँ, मैले नै कोट गरेँ।
ओके, म त्यहाँ जाँदै थिएँ।
2 सेप्टेम्बरको मेरो एउटा अन्तर्वार्तामा मैले दुईवटा सेन्टेन्स भनेको छु नेपाली कङ्ग्रेसलाई लक्षित गरेर। नेपाली कङ्ग्रेसले आफ्नो परराष्ट्र सम्बन्ध सुधारेन भने प्रजातान्त्रिकताका अन्तर्राष्ट्रिय हाम्रा मित्र शक्तिहरू जो छन् ती यिनीहरूले नेपालमा वैकल्पिक प्रजातान्त्रिक शक्तिका लागि पक्षपोषण गर्नेवाला छन् भनेर त्यो पनि सापेक्षित लाभ मिल्यो। काङ्ग्रेसले किन सुधारेन?
सुधारेन, त्यसको लाभ पनि यतै आयो।
यतै आयो। र पपुलिजमको उहाँहरू जुन भावभूमिबाट आउनु पर्यो, अब एउटा त बहुमत सांस्कृतिक राष्ट्रियतालाई उहाँहरूले एकदमै राम्ररी एड्रेस गर्नुभयो। It is going to be damn popular, हेर्नुहोस्, एकदमै पपुलर। उहाँको शपथ ग्रहणको दृश्य म उहाँहरूलाई हराउनका लागि अस्तिको निर्वाचनमा लागि परेको मान्छेको मन पनि गार्डन गार्डन भएको छ है।
त्यसको फेरि एउटा मात्रै कारण छ है, त्यो शपथमा देखिएको धार्मिक दृश्य।
दृश्य त्यसको गार्डन गार्डन। अब उहाँहरूले एउटा जनतालाई तुरुन्त पपुलरिटी, एउटा पपुलर स्टेपको रूपमा पुराना चाहिँ मतलब अधिकारीहरूलाई कारबाही गर्नको लागि समिति गठन गरेर अथवा सिधै मतलब प्रशासनिक निकायले गर्नु होला होइन एउटा, तर त्यसले डेलिभरी त गर्दैन नि त।
म त्यहाँ आउँछु, त्यो अगाडि तपाईँ त्यहाँ आउँछु, त्यो अगाडि तपाईँलाई हो
न यो दृश्यले डेलिभरी गर्छ, न त्यो गिरफ्तारीहरूले डेलिभरी गर्नेवाला छ। अब इकोनोमी र फरेन पोलिसी चाहिँ धान्ने कसरी हो? मेजर एक नम्बर मनी स्पिक्स होइन, स्टोमक स्पिक्स, दुईवटा कुरा स्पिक गर्छ।
पेट बोल्छ, पैसा बोल्छ।
पैसा बोल्छ, पेट बोल्छ।
तपाईँले यसलाई अझ यसरी सजिलो भनौँ न, तपाईँसँग त्यसको
दोस्रो कुरो, अहिलेको अन्तर्राष्ट्रिय स्थिति जसरी एउटा क्रिटिकल भएर गएको छ, मेरो पनि अध्ययन पनि यिनै दुईवटा मात्रै हो, इकोनोमी र परराष्ट्रमै हो।
म त्यहीँ जान खोजेको, तपाईँले भनेको
र यस्तो अवस्थामा आर्ट अफ सर्भाइभल हामी जस्ता देशको के हो है?
तर त्यहाँ जानु अगाडि फर्स्ट स्टेप सुरुवाती चरणमा चाहिँ एउटा आशाको सञ्चार गर्नु छ क्या प्रधानमन्त्रीज्यूले। जस्तै तपाईँले भनेको एउटा सांस्कृतिक राष्ट्रियताको एउटा पाटो भयो, जसमा खुसी हुने पनि होलान्, दुखी हुने पनि होलान्, तर अधिकांश र बहुमत मान्छेहरू खुसी हुन्छन्।
होला
त्यसले गर्दा के हुन्छ, एउटा सकारात्मक माइन्डसेट बन्छ।
बन्छ
तर त्यो सकारात्मक माइन्डसेट भइरहेको बेलामा त्यसमा थप चिज पुगेन भने फेरि के हुन्छ, निराश हुन्छ।
हो।
त्यस कारणले उहाँले सुरुवाती चरणमा चाहिँ के गर्नुपर्छ,
हात्ताहात्ती जुन मनोविज्ञानबाट उहाँहरू आउनु भएको छ, अब हात्ताहात्ती निराश पनि हुन्छन् मान्छे फेरि होइन। फेरि उहाँहरूले चाहिँ मतलब त्यसलाई सम्झाउनका लागि कार्यकर्ताको ठुलो बेस छैन उहाँहरूको। यस्तो स्थिति छ कि गाउँमा हेरो काङ्ग्रेस काङ्ग्रेसै छ, एमाले एमाले छ, भोट कसरी आयो उहाँहरूको, उहाँहरू आफू पनि चकित हुनुभएको छ। धेरै ठाउँमा भोट गर्ने मान्छे देखिँदैन, सबै काङ्ग्रेस र एमाले मात्रै देखिन्छ, भोट त्यत्रो आएछ। त्यो स्थिति त छ नि त। त्यस्तो उहाँले सबभन्दा पहिलो गर्नुपर्ने त उहाँहरूको घोषणापत्र पनि भएको हो,
100 दिनको उहाँहरूका केही कार्यक्रमहरू छन्
कार्यक्रम राख्नु भएको छ, त्यसैलाई इम्प्लिमेन्टेसन गर्नुभयो, एसेट मोनिटाइजेसन गर्नुभयो, बाहिरी यो सारा कार्यविधि कानुन एकैचोटि खारेज गरेर नेपालमा परियोजनाहरू यहीँका लगानीकर्ताले पनि तुरुन्तै इम्प्लिमेन्टेसन गर्ने स्थिति बनाइदिनु भयो भने आर्थिक चक्र सुरु भइहाल्छ यहाँ।
भनेको कानुनी रूपमा जे प्रकारका उल्झनहरू, एउटा सामान्य उदाहरण छ नि, तपाईँ त त्यही क्षेत्रमा पनि काम गरिरहनु भएको छ। जस्तै एउटा हाइड्रो बनाउनु पऱ्यो भने 8वटा मन्त्रालय र 28वटा कार्यालय धाउनु पर्ने।
तपाईँलाई अरू मेरै उदाहरण दिन्छु, म कसरी रोएको छु भनेर क्या।
ओके,
विनोद चौधरी रोएको देखाएको छु, उमेश श्रेष्ठ रोएको देखेको छु कि कानुनी जन्जाल कस्तो छ भने। सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि निवेदन दिएको परियोजनाको एडमिनिस्ट्रेटिभ र लिगल कम्प्लायन्स सरकारले अहिलेसम्म गरिदिँदैन, हामीले अरबौँ लगानी गरिसक्यौँ भनेपछि
हामी नर्वेको ऋणी,
फेरि हामी एभरेज मान्छे होइनौँ कि 24 घन्टाभित्र प्रधानमन्त्रीलाई भेट्न सक्ने मान्छेको हविगत यो छ, हालत यस्तो छ भने नेपालका यो कानुनी जन्जाल जुन मोदीले सुरुमा आउने बित्तिकै के गरे त भन्दा यो 70 वर्षदेखिका व्यवधान गर्ने कानुन जतिलाई सबैलाई समाप्त पार्छु भनेर अङ्ग्रेजका पालाका कानुन पनि रहेछन् क्या त्यहाँ।
हालत त यस्तो छ,
ती कानुनधरीलाई समाप्त पारेपछि हेर्नुहोस्, रोड सरकारले लगानी नगरी पर्र बनाएको छ, यत्रो रोड क्रान्ति होइन, र ग्रोथ क्रान्ति भनौँ, इकोनोमिक ग्रोथ, चौथो इकोनोमी भइसक्यो, त्यो हुने तेस्रो हुने क्रममा छ होइन।
बन्यो, तेस्रो हुने क्रममा छ।
र टेक्नोलोजीमा त्यतिकै उसले गरेको छ, नभए त भारत त उही जनसङ्ख्या बाहेक केही थिएन नि त।
त्यसो भए तपाईँले भनेको हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ सबभन्दा पहिला
कानुनको खारिजी जन्जाल पहिलो काम उहाँले सबै कार्यविधि कानुन क्याबिनेटले खारेज गर्न सक्छ, ती खारिज जहाँ जहाँ आवश्यक पर्छ बनाएर लागू गर्ने।
जुन जन्जालवाला काम, ओके,
यस्तो बनाएका छन् नि कर्मचारीले। यो बिचमा हामीले इन्क्लुसिभ के के भन्यौँ हेर्नुहोस्, यो स्टेट क्राफ्टसिप नजानेका मानिसहरू चाहिँ धेरै मन्त्री भए, अनि कर्मचारीले त जाँतो घुमाए जस्तो घुमाएर भन्नुहुन्छ यो कार्यविधि पक्रेर हिँड्यो हुँदैन, अर्को गऱ्यो हुँदैन। त्यो आउनुको कारण छ फेरि हेर्नुहोस्, अहिलेसम्म नेपालको इतिहासमा फाइलमा नो लेख्ने र केही नलेख्ने कर्मचारी एकजना पनि दण्डित भएको छैन। जसले फाइलमा यस लेखेर फाइल टुङ्ग्यायो पोजिटिभली ती चाहिँ कारबाहीमा परेको छ।
त्यो चाहिँ कारबाहीमा पर्यो।
भनेपछि यस लेखेर किन कारबाहीमा पर्ने?
हो, अब प्रधानमन्त्रीज्यूलाई अर्को समस्या चाहिँ के छ भने उहाँ चाहिँ सिंहदरबार धेरै धेरै प्रवेश गर्नु भएको छैन, उहाँलाई सिंहदरबारको परिदृश्य धेरै थाहा छैन।
त्यस कारण यो सबभन्दा ठुलो समस्या डेलिभरी गर्न चाहिँ के भने हो आवेश, सुन्नुहोस्, भावनाले मात्रै डेलिभरी हुँदैन, यो प्राविधिक कुरो
मैले तपाईँलाई जोड्न खोजेको कुरा चाहिँ के थियो भने नरेन्द्र मोदी एज अ भारतको गुजरातको चिफ मिनिस्टर हुँदा होस्, बीजेपीको नेता हुँदा होस् या पहिलोपटक 14मा प्रधानमन्त्री हुँदा होस्, उनी एभरेज नेता थिए, एभरेज नेता थिए नि,
हो। उनी इकोनोमिस्ट पनि होइनन्, कुनै टेक्नोक्राट पनि होइन,
होइन त? तर त्यो पछिको तपाईँ 12 वर्ष सम्झिनुहोस्, तपाईँ त त्यो विषयमा एकदमै धेरै अध्ययन गर्नुहुन्छ।
एकदम
आज नरेन्द्र मोदीको उचाइ कहाँ पुगेको छ?
हो।
त्यसको कारण नरेन्द्र मोदीभन्दा बढी अजित डोभाल हो नि, त्यसको कारण त बढी निर्मला सीतारमण हो नि, नितिन गडकरी हो नि, राजनाथ सिंह हो नि, यस परराष्ट्र मामिलाको कुरा गर्दा एस जयशङ्कर हो नि, होइन त?
हो, सीतारमण, नितिन गडकरी हो, जयशङ्कर हो, यस जयशङ्कर हो, हो।
हाम्रो प्रधानमन्त्रीलाई चाहिँ त्यो सिंहदरबारमा उहाँ पनि एउटा एभरेज मान्छे हो, उहाँको हामीले हिस्ट्री हेऱ्यो भने उहाँ एभरेज मान्छे हो, तर एकदमै इनर्जी भएको र केही गर्नुपर्छ भन्ने आजसम्म हेर्दा उहाँमाथि पनि सयौँ प्रश्न छ, फेरि तपाईँ हामीले उठाएछौँ होइन। तर त्यो ठाउँमा हेर्दा उहाँले त्यो समूह, त्यो निर्मला सीतारमण या त्यो जयशङ्कर या त्यो अजित डोभाल पाउन सक्ने या लिन सक्ने,
त्यो त उहाँको डिस्क्रिप्सनको कुरा हो, उहाँले लिन सक्नु भएन भने हामीले अर्को
we do have this people here, त्यो प्रकारका मान्छे छन् हामीसँग।
छन्, किन नहुनु, छन् छन्, मजाले छन्, मजाले छन्।
तर कुन कुन पार्टीको सदस्यता खल्ती हालेर बसेका छन् भन्ने हुन्छ नि हाम्रोमा।
होइन, सदस्यता त के भने क्षणभङ्गुर हो नि त। अब यसपालिको निर्वाचनको स्थितिले पनि त्यो देखायो नि त। उहाँहरूले बकाइदा सबभन्दा दुईवटा ठाउँमा, तिनवटा ठाउँमा हुन्छ यो पुरा सिस्टम चलाउने तिनवटा मन्त्रालयले हो।
ओके,
मैले अरूलाई अवमूल्यन गरे होइन, परराष्ट्र, अर्थ र कानुन। कानुनको गेट बाहिर कुनै चिज हुँदै हुँदैन। यो तिनवटा कुरामा चाहिँ उहाँले भने जस्तो मान्छे लिएर आउनुभयो भने बाँकी कुरो हिँड्ने मात्रै होइन, मुलुक दौडन्छ।
ओके। अब तपाईँले भनेको दुईवटा पाटोमा आउँछु। एउटा इकोनोमिक, हाम्रो भायबल इकोनोमी, सर्भाइभल इकोनोमी र not just moving jumping economy, त्यहाँ जानलाई चाहिँ वर्तमान प्रधानमन्त्रीलाई कन्स्ट्रेनहरू या लिमिटेसन के के छ, अपर्च्युनिटी के के छ,
यहाँभन्दा अगाडिको सरकारले सबै कुरो आफू गर्छु भन्दाखेरि केही गर्न नसकेको हो। त्यो भनेको वामपन्थी सोचै हो, समाजवादी सोच हो। त्यसकारण त्यसका लागि त संविधान पनि केही ठाउँमा बाधक छ, तीन खम्बे अर्थनीति बाधक छ, प्रियम्बलै बाधक छ। त्यसलाई संशोधन गर्न उहाँले लिएर आउनुभयो संक्षिप्तबाट भने नेपाली काङ्ग्रेसले त्यसलाई इन्डोर्स गरेन भने कङ्ग्रेसको अर्कोचोटि झन् परिस्थिति गम्भीर हुनेछ। मलाई लाग्छ कि कङ्ग्रेसले यति बुद्धि पुर्याउँछ, किन कङ्ग्रेसको घोषणापत्रमा पनि यो विषय छ।
यो विषय छ।
र सँगसँगै उहाँले तुरुन्त केही गर्नु पर्दैन, कानुनहरू गरेर ल निजी क्षेत्रलाई हामीहरूले चाहिँ मतलब फुक्का गरिदिउँ है लगानीका लागि,
वेलकमिङ एटमोस्फियर
welcome, फुक्का गरिदिउँ, तिमीहरूलाई सेक्युरिटी हामीहरूले प्रत्याभूत गर्छौँ है, एक। दोस्रो कुरो यी कानुनी झन्झटबाट तिमीहरूलाई मुक्त गरिदिउँ, दुई। र इमिडिएटली हुने र सबैभन्दा फेरि समस्या परेको भनेको अहिलेको चाहिँ र तुरुन्तै लगानी गरेर जब पनि क्रिएसन गर्ने, ट्याक्स पनि क्रिएसन, यो इकोसिस्टम बुझ्न जरुरी छ जनताले पनि। अहिलेसम्म 75 वर्षदेखि वामपन्थीहरूले खेतीपाती गरेको र त्यही भाष्यमा पछि काङ्ग्रेस पनि सती गएको भाष्य के हो भने नेपालका सबभन्दा बढी ठुला दुश्मन भनेको पुँजी परिचालन गर्ने वर्गहरू हुन् भन्ने हो है।
हो,
त्यो भाष्यबाट निकाल्न पुँजी परिचालन गर्ने वर्गलाई स्वतन्त्र छोडिदिनुहोस्, उनीहरूले ट्याक्स क्रिएट गर्छन्। 1 अरब कर्जा लिएर एउटा कम्पनीले कुनै परियोजना बनायो भने 14.5 करोड चाहिँ बन्स ब्याक भएर सरकार कहाँ पुग्छ क्या, 14.5 करोड। यता दायाँ बायाँ थिचेर उद्योगपतिले कर्जा लिन्छ 1 अरबको, 14.5 करोड कसलाई दिन्छ? कर्जा लिएर पनि सरकारलाई दिन्छ। यसरी कर निर्माण हुन्छ। उहाँहरूले कर निर्माण गर्ने परिस्थिति सहज बनाउनु भएन भने 2 वर्ष पछाडि पहिले 1-2 वर्षभित्रै पहिले सोसियल सेक्युरिटी समाप्त पार्नुपर्छ, त्यस पछाडि मुलुक पेन्सन दिनु नसक्ने स्थिति यहाँ पुग्छ।
त्यहाँनिर तपाईँलाई जस्तै अर्थ
किनभने सुन, इम्पोर्ट बेस्ड रिभिन्यू जुन छ हामीसित जनसङ्ख्या छैन, कन्जम्सन बेस्ड ट्याक्सहरू हामी निर्माण गर्न सक्दैनौँ।
होइन, तपाईँले अहिले मसँग
त्यसकारण तपाईँ क्यापिटल एक्सपेन्डिचरमा सरकारसित पैसा नभएपछि सरकार आफूले गर्न सक्दैन। क्यापिटल एक्सपेन्डिचरमा बेसकन खर्च गर्न लगाएर निजी क्षेत्रलाई, राष्ट्रिय अन्तर्राष्ट्रिय निजी क्षेत्रलाई खर्च गर्न लगाएर त्यो मार्फत कन्जम्सन पनि बढाएर कर निर्माण गर्नेदेखि बाहेक सरकारसित अहिले विकल्प छैन। हेर्नुहोस्, त्यो विकल्पमा शीघ्रातिशीघ्र लाग्नुपर्छ। ओपन पिपिए होइन।
होइन, तपाईँले अहिले मसँग तिनवटा मन्त्रालयको कुरा गर्नुभएको थियो क्या, एउटा परराष्ट्र मन्त्रालय, एउटा कानुन मन्त्रालय, एउटा अर्थ मन्त्रालय होइन। समग्रमा हेर्दा कानुन मन्त्रालयमा पनि कानुन बुझे कि, परराष्ट्रमा पनि परराष्ट्र मामिला रासोपाको त परराष्ट्र विभाग नै सम्हालेको, र अर्थमा त तपाईँसँग हिजो कुनै न कुनै रूपको सहकार्य पनि भयो होला डाक्टर वाग्ले होइन। यसले आशा चाहिँ कति जगाउँछ?
अब आशा त प्रधानमन्त्रीबाटै आशावादी छु भनेपछि उहाँको टिमबाट आशावादी हुनै पर्यो।
तर उहाँहरूले त बाचापत्रमै भनेको थियो नि त विज्ञलाई बनाउने भनेर
तर डाक्टर वाग्लेको के छ भने डाक्टर वाग्लेको के छ भने लिबरल इकोनोमीप्रतिको कमिटमेन्ट छ। त्यसकारण त्यहाँभित्र लिबरल इकोनोमी अनुसार के के कुरा सुधार गर्ने भनेर एकचोटि सिस्टममा बसिसकेको मान्छे हो उहाँ। सिस्टममा बसिसकेको मान्छे हुनाले अरू पनि मानिसहरूको सरसहयोग लिएर उहाँले चाहिँ कानुनी सुधारहरू अगाडि बढाउन सक्नुहुन्छ, त्यति मलाई विश्वास छ। अब मेरो विश्वास भङ्ग भयो भने दुर्भाग्य भन्नु पर्यो होइन।
होइन। अहिले चाहिँ मैले तपाईँलाई लैजान खोजेको चाहिँ कहाँनिर हो भने अहिलेको हाम्रो जुन भूराजनीतिक विषय छ नि, त्यो विषयमा चाहिँ अब तपाईँलाई लैजान खोजेको, यो सरकारको च्यालेन्जको विषयमा चाहिँ
हजुर, हो, एकदम ठुलो चान्स। भू राजनीतिक विषयमा तिनवटा चुनौती जहिले तहिले हो हाम्रो। तिनवटा चुनौतीलाई राष्ट्रिय स्वार्थमा केन्द्रमा राखेर सामना नगरेर भावनात्मक उत्तेजनामा आएर हामीले निर्णय गर्दै जाँदाखेरि परराष्ट्र सम्बन्धमा हामी दुर्घटनामा पऱ्यौँ है। हाम्रो राष्ट्रिय स्वार्थ एउटा दुर्भाग्यको कुरा हो। मैले चाहिँ अब कङ्ग्रेसको घोषणापत्र लेख्दाखेरि ती कुराहरू गरेका थिएँ, तर चाहिँ यस्तो चाहिँ नि यो शब्दबाट अन्यथा नलियोस्। यस्तो अपरिपक्व र चाहिँ त अझ सडकको भाषामा भन्दाखेरि तोरीलाउरे प्याराग्राफ पारिया छ त्यहाँ है। त्यो परराष्ट्र सम्बन्धमा के भनेको हो भने मैले बुझिनँ। भाषामा म त्यति कमजोर त छैन। जुन अहिलेको अन्तर्राष्ट्रियको जुन कम्प्लिकेसनले यो दुर्घटना घट्यो त्यो कम्प्लिकेसनलाई सुधार गरेर सम्बोधन गर्ने पक्षमा नेपाली कङ्ग्रेसको घोषणापत्र देखिएन। त्यो नदेखेपछि अनि घोषणा अरे निर्वाचनको नतिजामा कसरी पट्कनी खानु पर्यो नेपाली कङ्ग्रेसले भन्ने कुरो बुझ्या छ छैन। मेरो त्यस पछाडि नेतृत्वसित अहिलेसम्म कुनै प्रकारको एक्सचेन्ज भएको छैन है। हरेक हाम्रा मित्र शक्तिको कन्स्टिट्युएन्सी छ कि चाइनाको नेपालमा कन्स्टिट्युएन्सी छ निश्चित जनमतमा, भारतको ठुलो कन्स्टिट्युएन्सी छ निश्चित जनमतमा, अमेरिकाको ठुलो कन्स्टिट्युएन्सी छ नेपालमा निश्चित जनमतमा है, निश्चित जनमतमा।
उसको निर्वाचन क्षेत्र छ
त्यो कन्स्टिट्युएन्सी नभएको भए आज म त भन्ने गर्थेँ, आज यो निर्वाचनभन्दा अगाडि नेपालमा 164 निर्वाचन क्षेत्रमा मात्रै निर्वाचन हुन्छ, एउटा त फिक्स्ड छ निर्वाचन भन्ने गर्थेँ भक्तपुरको।
ए भक्तपुर 1
ए त्यो पनि आज त्यो पनि खण्डित भयो होइन। भने मित्र शक्ति अन्तर्राष्ट्रिय हाम्रा मित्र शक्तिहरूको ठुला कन्स्टिट्युएन्सीहरू यहाँ छन्, त्यो कन्स्टिट्युएन्सीको छ भन्ने अनुभूति गरेर तत्तत राष्ट्रहरूलाई आफ्नो परराष्ट्र सम्बन्धको बारेमा उसले प्रत्याभूत गर्न सकेन काङ्ग्रेसले। तर त्यतिखेर त अब काङ्ग्रेसको चाहिँ अनुशासन मैले अहिले पनि लाग्छ कि लाग्दैन मलाई थाहा छैन। क्रियाशील सदस्य नवीकरणको लागि निवेदन दिएको छ, भएको नभएको मलाई थाहा छैन। तर त्यतिखेर गगन थापालाई मैले जसरी इन्डोर्स गरेको थिएँ, मैले निर्वाचनसम्म उनलाई विश्वासका साथ इन्डोर्स गर्नुपर्ने र डिफेन्ड गर्नुपर्ने र उनका प्रतिपक्षलाई आक्रमण गर्नुपर्ने मेरो नैतिक दायित्व थियो।
Okay, as a Congressman
as a होइन, कङ्ग्रेस पार्टीलाई मैले इन्डोर्स गरे हुनाले आजको दिनमा। तर मलाई मन परेको कुरा के थियो भने रासोपाले परराष्ट्र सम्बन्धमा जे राखेको छ त्यो गजब कुरा थियो।
जस्तै
अब हामी यो चाहिँ मतलब यो अतीतमा आधारित भावावेशमा अब अल्मलिने समय होइन है। वर्तमान विश्वमा चाहिँ हामी कसरी बसेका छौँ भने चिनले पनि हामीलाई आक्रमण गरेन त्यसकारण बाँच्यौँ, भारतले पनि हामीलाई आक्रमण गरेन त्यसकारण बाँच्यौँ, होइन? अनि अमेरिका पनि हुर्र उडेर भेनेजुएला जस्तो उडेर यहाँ आएन, त्यसकारण हामीहरू बाँच्यौँ।
यहाँ आउँदैन
त्यसकारण यो हामी त बफर स्टेटै भएर है, यो अभयदानबाट प्राप्त हाम्रो सोभरेन्टी हो भन्ने रियालिटीलाई उसले घोषणापत्रमा लेख्यो।
लेख्यो।
त्यो रियालिटीलाई महसुस गरेर अब परराष्ट्र सम्बन्ध कार्यान्वयन गर्नु पर्यो। अब there is no more असंलग्नता, समदूरी छैन।
हो, त्यहाँ मैले दुई तिनवटा तपाईँसँग मैले दुई तिनवटा कुरा सोध्न खोजेको चाहिँ परराष्ट्र मन्त्री तपाईँले शिशिर नै होलान् किन भनेको भने हामी यो कार्यक्रम रेकर्ड गर्दै गर्दा मन्त्रीको नाम टुङ्गिँदै थियो, तर शिशिर खनाल परराष्ट्र मन्त्री हो।
हजुर हजुर
यसमा म शिशिरजीसँग पनि मेरो संवाद भएको छ होइन, र सूचना पनि त्यसरी नै लिएर तपाईँसँग कुराकानी गरिरहेको र त्यो बिन्दुमा उभिएर भन्दाखेरिमा
हजुर, मेरो त बधाईको संवाद बाहेक केही पनि भएको छैन।
जस्तै त्यो बिन्दुमा उभिएर कुराकानी गर्दाखेरिमा दुई तिनवटा, एउटा जेनजी आन्दोलनसँगै जोडिएर नेपालमा खास गरी अहिले तपाईँले लिएकै नाम लिएकै शक्तिहरूको इन्भल्भमेन्टको प्रश्न थियो होइन, र जे जे घटनाक्रमहरू देखिए त्यसले पनि काहीँ न काहीँ हामीलाई शङ्काको सुविधा दियो। जसरी मन्त्री परिषदमा केही व्यक्तिको नाम यसरी समावेश भयो, त्यो पनि शक्तिशाली मन्त्रालयमा, त्यसले हाम्रो उत्तरतिरको छिमेकीलाई थप भड्काउने सम्भावना पनि छ होइन। र अर्को त मध्यपूर्वमा आज जे भइरहेछ त्यो सँगै जोडिएको तपाईँ मार्च 8 को एउटा अलि चिन्तित बनाउने विषय पनि छ।
मार्च।
मैले तपाईँसँग यो सबै विषय एकै ठाउँमा खोजेको।
अब तपाईँले हेर्नुहोस्, चीनको नेपालको राष्ट्रिय स्वार्थ आफ्नो चाहिँ मैले त बारम्बार भन्ने गरेको छु। त्यसका आधारमा चीनको स्वार्थ हामीले सम्बोधन गरिदिनुपर्ने विषयवस्तुमा चीनलाई क्लियर गराउनुपर्छ र प्रत्याभूत गर्नुपर्छ। ऊ पनि हाम्रो छिमेकी हो। अब अर्को अमेरिका जुन छ, अमेरिका पनि आकाशको छिमेकी हो, उसलाई केहीले रोकटोक गर्दैन, केहीले रोकटोक गर्दैन।
उसलाई त गर्दैन,
उसलाई उसका कोर इन्ट्रेस्ट र हामीहरूले धान्न सक्ने हिसाबले के के हुन् त्यो कुरो पनि बुझ्नु पर्यो।
त्यो त हामीले गरिदिइसक्यौँ होइन।
र तेस्रो चाहिँ भारत, भारतसित हाम्रो सांस्कृतिक भूगोल, आर्थिक भूगोल, प्राकृतिक भूगोल, मेरिटाइम कनेक्टिभिटी, आपूर्ति प्रणाली सबै हाम्रो परराष्ट्र सम्बन्धलाई हरेक कुराको वेटेज दिने हो भने 70% वेटेज भारतसँग छ। We like it or not, होइन? किन उत्तेजना र भावनाले त परराष्ट्र सम्बन्ध हुँदैन, यो त ट्रेड अफ गर्ने विषयवस्तु हो। कुनै परराष्ट्र मन्त्रीलाई भने पनि थिएँ, ल्याङ्ग्वेजले मात्रै चाहिँ परराष्ट्र सम्बन्ध अगाडि बढ्दैन, कन्टेन्टले बढ्छ है भनेर
तपाईँले डाक्टर आरजु देउवालाई भनेको हो, किनभने ल्याङ्ग्वेज भनेपछि उहाँको अङ्ग्रेजी राम्रो भन्ने अर्थमा
कसैलाई भनेको थिएँ, नाम नलिने, त्यो उहाँको बारेमा टिप्पणी पनि गरेको थिएँ। अब यी विषयहरूलाई तपाईँले जुन कुरा उठाउनुभयो, चीनसित जोडिएका तिनवटा विषय, एउटा तिब्बतको बारेमा हामीहरू ट्रेडिसनल्ली जुन कुरा गरेका छौँ र तिब्बती शरणार्थीको बारेमा हाम्रो के हुने, एउटा त्यो दलाई लामासम्म पुग्छ त्यो विषयवस्तु।
पुग्छ।
अस्ति ग्यात्साप रिम्पोचे आउँदाखेरि एउटा भिडियो पछि हटाइयो, कस्तो आयो हामीहरूले देखेकै हौँ, सुनेकै हौँ। अर्को ताइवानको इस्यु, यो दुईटा बाहेकको हकमा उसको बोर्डर क्षेत्रमा कम्तीमा उसका लागि विरोधी भएका राष्ट्रहरूको सैन्य गतिविधि हुन दिन्नौँ भन्ने कुराको प्रत्याभूति। यति तिनवटा बाहेक चीनसित त्यत्रो हाम्रो जोडिएको छ भन्ने लाग्दैन अरू। अब भारतसित त 70% जोडिया छ भनिहालेँ। अब अमेरिकासित जोडिएको भनेको हाम्रो चाहिँ तपाईँले मार्च 8 को कोट गर्नुभयो, सबैभन्दा अहिले मिडियाहरू एक दुई ठाउँ सोसल मिडिया देखेको भने प्याक्सिलिका होला होइन, त्यही भनेर। अब प्याक्सिलिका भनेको जसले पनि गुगल गरेर हेर्न सक्ने विषय वस्तु हो। चीनको एकाधिकार, रेयर अर्थमा एकाधिकार भएको बेला त्यसको विकल्प नेपाल पनि हुनसक्छ र त्यसले नेपालमा त्यस्ता क्रिटिकल मिनरल्सबाट नेपालले लाभ लिन सक्छ भने nothing wrong with it है।
okay,
त्यसमा के के शर्तहरू छन् त हेर्न पर्यो, त्यो शर्त नहेरिकन त शर्त वाइज टिप्पणी गर्न सकिँदैन। तर प्रिन्सिपल्ली गरे हो कि होइन थाहा छैन। तपाईँले 8 मार्च भन्नुभयो, 8 मार्च हो कि 9 मार्च हो पनि मलाई थाहा छैन।
तर चर्चामा आएको विषय यही हो।
यही हो। तर चर्चामा आएको विषय चाहिँ प्याक्सिलिका भन्ने एक दुईजनाले बोलेको पनि मैले सुने हुनाले, त्यस कारण प्याक्सिलिका अन्तर्गत नेपालको रिसोर्सेस हार्नेस गर्ने कुरामा कुनै त्यत्रो होइन। र मैले सल्लाह दिने कुरामा, हुन त सल्लाहको बारेमा अघि भन्नुभयो, बुद्धिमानलाई सल्लाहको जरुरत छैन, जरुरत पर्दा आफै भन्छ, मूर्खलाई सल्लाह सुन्दै सुन्दैन।
सुन्दै सुन्दैन।
यो सल्लाहकार भनेको जस्तो बेतुका काम केही पनि होइन भने, तर यहाँ त अब सार्वजनिक सल्लाहको कुरो गरिरहेका छौँ हामीहरू यहाँ, अनि यो कति बेतुका होला मलाई थाहा छैन, होइन, सुन्लान् नसुन्लान् र ग्रहण गर्लान् नगर्लान्। तर त्यसमा भनौँ न क्रिटिकल मिनरल्स कोल्टान होला, लिथियमै होला, युरेनियमै होला, होइन। जस्तो युरेनियममा लोमान्थाङ र चाहिँ मतलब मगवानपुरको चर्चा पहिलेदेखि भइरहेकै हो, होइन। युरेनियमै होला, रेयर अर्थका इलिमेन्ट्सहरू होलान्, ती सबै कुराहरूको नेपालमा अझ यो चाहिँ अस्ति एउटा प्रोग्राममा जाँदाखेरि चाहिँ भारतमा एकजनाले टिप्पणी गर्नुभयो, रिटायर मिलिटरी जनरलले, कि हामीले थोरियम इनर्जीमा धेरै ठुलो फड्को मारिसकेका छौँ भनेर।
ओके,
अब थोरियम इनर्जी हो भने अब मोनाजाइटहरूको पनि उपस्थिति होला, हामीले रिसर्च गरेका छैन, होइन। अनि त्यस्तो स्थितिमा हामीले हाम्रो मिनरल रिसोर्सेस कर्सबाट हामीहरू गरिब भयो नि त। पानी खानीलाई दुइटैलाई प्रयोग गर्न सक्यौँ, जमिन र जङ्गल तिनटैलाई हामीले प्रयोग गर्न सक्यौँ भने बाहिरको हाम्रो जनशक्ति आएर आफै प्रयोग भइहाल्छ, नेपालको वित्तीय स्रोत आफै प्रयोग भइहाल्छ।
होइन, आज ती मध्यपूर्वका देशहरू किन बलिया भए, आज किन यो यत्रो ठुलो भए?
हो, होइन, त्यो छ भने nothing wrong with Pax Silica है। हामीहरू नेपालको मैले त अझ अनौपचारिक रूपमा भने हो पूर्वाधिकारीहरूलाई, जापानले जब घोषणा गर्यो कि रेयर अर्थको सम्भावना संसारको कुनै मुलुकमा छ भने हामी जति पनि लगानी गर्न सक्छौँ भनेर जापानले घोषणा गरेको थियो। त्यतिखेर जापानलाई इन्भाइट गरेर हामीहरू यहाँ चाहिँ एउटा एग्रिमेन्ट गऱ्यौँ सरकारसित र जापानलाई डिप्लोय गऱ्यौँ यहाँको अनुसन्धान गर्नलाई, नेपालमा रेयर अर्थ कहाँ कहाँ छ, कोल्टान कहाँ छ, लिथियम कहाँ छ, त्यो सबै हामीहरू अगाडि बढौँ, यो हाम्रो ठुलो समृद्धिको साधन हो र त्यसका लागि वातावरण कानुनहरू छन् नि, ती सबैलाई चाहिँ मतलब ऊ गऱ्यौँ, सस्पेन्ड गरिदिउँ भनेर त्यतिसम्म पनि पूर्वाधिकारीहरूलाई मैले सल्लाह चाहिँ दिएको हो। तर सल्लाह त उयो तपाईँले प्रदीप गिरीकै मापदण्ड लागू भयो।
अन्तिममा वर्तमान प्रधानमन्त्रीको जस्तै पार्टीभित्रको एउटा चुनौती पनि छ, किनभने उहाँ कति रासोपासँग एक प्रकारको भनौँ न सन्निकट रहेर उसको, किनभने यो त दल व्यवस्था हो नि त, र सभापति रवि लामिछानेको भावनालाई पनि प्रतिनिधित्व गरेर कति जान सक्नुहुन्छ।
हजुर, हो,
जस्तै उहाँले मन्त्रीमण्डल बनाउँदाखेरिमा पनि अलि बढी आफू निकटकालाई बनाएको भन्ने आरोप सम्भवतः लाग्छ होला, होइन?
होइन, प्रधानमन्त्रीले मन्त्री छान्ने प्रेरोगेटिभ त प्रधानमन्त्रीलाई दिनुपर्छ, तर त्यो प्रेरोगेटिभ दिनुपर्छ, तर पार्टीको घोषित नीति तथा कार्यक्रम र जुन घोषणापत्र छ र पार्टीको आधारभूत डिसिप्लिनमा त प्रधानमन्त्री रहनै पर्छ नि।
त्यो प्रेरोगेटिभ राइट पनि भन्छ।
यो त दलीय प्रणाली। Balen is Balen because Balen belongs to RSP.
उहाँलाई सबभन्दा धेरै चुनौती Rasapa. हस्, तपाईँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
अरुणकुमार सुवेदी आज प्रश्न प्रश्नको जवाफ दिँदै हुनुहुन्थ्यो। हामीले आज प्रश्न प्रश्नमा अलि बढी फिलोसफिकली र केही प्र्याक्टिकल कुरा के गरेको भने वर्तमान सरकारका प्रधानमन्त्री बालेन्द्र शाहले आफू प्रधानमन्त्रीका रूपमा र उहाँले गरेको अर्को राम्रो कुरा के छ भने मन्त्रीहरू पनि सुरुमै प्रधानमन्त्रीको नियुक्तिसँगै मन्त्रीहरूको शपथ गराएर अब सरकारसँग 5 वर्षको समय त छ, तर 5 मिनटबाट नै आफ्ना कामहरू आरम्भ गर्ने जसरी अगाडि बढ्नु भएको छ। र यो सरकारसँग सभापति रवि लामिछानेले भने जस्तै हामीसँग 5 वर्ष छ भनेर चुप लागेर बस्ने या खेलवाड गर्ने कुनै आजको दिनमा विकल्प छैन। त्यही कारण पनि सरकार सही बाटोबाट अगाडि बढोस्। प्रधानमन्त्रीले सार्वजनिक रूपमा आउने आलोचना तर स्वस्थ आलोचनालाई सुन्ने, ग्रहण गर्ने र सुधार गर्ने बाटो अपनाउनुहोस् भनेरै आज हामीले राजनीतिक विश्लेषक अरुणकुमार सुवेदीसँग उहाँको शपथको झन्डै 6-7 घन्टापछि यो कार्यक्रम तपाईँका लागि प्रस्तुत गऱ्यौँ। कार्यक्रम यहीँ सकिन्छ। नमस्कार। प्रश्न प्रश्न sponsored by Asian Paints,
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Better Home Appliances.
Better Appliances.
बेटरको बानी लाग्छ।
NLG insurance.
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.